Under 19 iconic player Puja Mahato गृह जिल्ला महोत्तरीमा सम्मानित भएकी छिन्। सिनियर टिमकी समेत खेलाडी रहेकी पूजाले नेपाललाई पहिलोपटक U19 T20 विश्वकपमा पुर्याउन निर्णायक भूमिका निर्वाह गरेकी थिइन्। उनी 55,555 रुपियाँसहित सम्मानित भएकी हुन्। आफूलाई बलिङ र ब्याटिङ दुवैमा अब्बल साबित गरेकी पूजालाई महोत्तरी क्रिकेट सङ्घका अध्यक्ष समेत रहेका नेपाल क्रिकेट सङ्घका उपाध्यक्ष रोशन सिंहले सम्मानसहित नगद प्रदान गरे। गत हप्ता सम्पन्न एसिया क्षेत्रको छनौटमा युएईलाई पराजित गरेपछि नेपाल पहिलोपटक साना उमेर समूहमा महिला टिम T20 विश्वकपमा सहभागी हुन पाएको हो। खेलका क्रममा पूजाले अलराउन्डर प्रदर्शन गरेकी थिइन्। सिनियर टिम समेतबाट खेलिसकेकी पूजाले छनौट चरणको खेलमा कुवेत विरुद्धको खेलमा शतक र 5 विकेट लिँदै कीर्तिमानी समेत कायम गरेकी छन्। उनले कुवेत विरुद्ध 69 बलमा 17 चौका हान्दै अभिजित 130 रन बनाएकी थिइन्। सो खेलमा नेपालले 213 रन बनाएको थियो। सो खेलमा पूजा एक्लैले 5 विकेट लिएपछि कुवेत 48 रनमा समेटिएको थियो। उक्त खेल नेपालले 165 रनको फराकिलो अन्तरले जितेको थियो। खेल अवधिभर पूजाले निर्णायक खेल पस्किएकी थिइन्। त्यसैले गृह जिल्लाकी चेलीलाई महोत्तरीमा सम्मान गरिएको हो। सम्मानका अवसरमा महोत्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारी लालबाबु कवारी, जलेश्वर नगरपालिकाका नगर प्रमुख सुरेश शाह सोनार लगायतका व्यक्ति उपस्थित रहेका थिए। पूजाकै कप्तानीमा आउँदो जनवरीमा मलेसियामा हुने ICC U19 T20 महिला विश्वकप नेपालले खेल्नेछ।